भोलि नक्कली पुलिस र नक्कली पत्रकारहरूको बिकबिकी बढेको छ। केही दिन अगाडि एकजना झाँक्रीको आश्रममा नक्कली पत्रकार बनेर पुगेका एकजना व्यक्तिले धर्मगुरु प्रकाश भुजेलको विरुद्धमा जबरजस्ती बोल्न लगाए, त्यो पनि 5000 रुपियाँ दिन्छु भनेर। 5000 पाउने लोभमा बुवा समानको ती झाँक्रीले प्रकाश भुजेलको विरुद्धमा नाना भाँती बोले। अन्ततः उनले प्रकाश भुजेललाई माफी मागेका छन्। आफूले 5000को लोभमा धर्मगुरु प्रकाश भुजेलको विरुद्धमा गलत बोल्न पुगे भन्दै माफी मागेका छन्। प्रकाश भुजेल माथिको प्रहार अझै रोकिएको छैन। सक्दै नसकेपछि अब नक्कली पत्रकार बनेर समेत प्रहार गरिरहेका छन्। ती नक्कली पत्रकार विरुद्ध प्रहरीमा जाहेरी हालेका छन्। खोजी कार्य जारी रहेको छ।
शब्द बोलेको कुराहरू कुन चाहिँले त्यसमा
प्रकाश भुजेलको विरुद्धमा तपाईले बोलेका शब्द चाहिँ यति बेला सामाजिक सञ्जालमा आइराखेको छ। तपाई पूर्ण बहादुर पाखरिन, अनि तपाईले कुन आधारमा बोल्नुभयो त?
मैले मेरो आधार केही पनि छैन भन्नै पर्दाखेरि।
किन बोल्नुभएको तपाईँ?
अब बोल्न लगाए बोल्यो।
कसले बोल्न लगाए?
अब तपाईँहरू जस्तै आयो त पत्रकारहरूले के भन्छ? सबै पत्रकार भन्छ, सबै पत्रकार भन्छ।
हामी जस्तै भनेर हामीले त होइन नि त।
को को पत्रकार?
को पत्रकारले बोल्न लाग्यो तपाईँलाई?
खोइ नामै थाहा छैन को भन्नु।
तपाईँ चिन्नुहुन्न?
तपाईँको केन्द्रमा आएको मान्छे तपाईँले चिन्नुहुन्न?
आहा, तपाईँले
चिन्दैन? के भनेर भन्यो त? प्रकाश भुजेलको विरुद्धमा बोल भन्यो?
सबभन्दा विरोधको कुरो होइन। उसले के भन्छ? प्रकाश भुजेल कस्तो मान्छे, कस्तो झाँक्री भन्छ। सबै झाँक्री आफ्नो आफ्नो कलाले खानुपर्छ होइन, आफ्नो आफ्नो सिपले खानुपर्छ। धामी झाँक्री भनेको सबै जिउनुपर्छ, बाँच्नुपर्छ, आफ्नो आफ्नो सिपले आफ्नो आफ्नो कलाले खाने हो। मैले भनेको त्यही हो। मलाई त्यो बनाएको त मलाई त आउँदैन। हेर्नुहोस्,
तपाईँले बोल्नु भएको त उहाँको विरुद्धमा, प्रकाश भुजेलको विरुद्धमा?
अब मान्छेले बोल्नु लगाए, अब मैले बोले पनि नबोले पनि
ए, तपाईँलाई त्यो पत्रकार भनेर आउनेले चाहिँ प्रकाश भुजेलको विरुद्धमा बोल भन्यो।
बोल्नु लगाए बोल्यो होइन, बोल्यो।
के भनेर पैसा दिन्छु भनेको थियो?
अब पैसा त अब दिन्छु भन्थ्यो, अब खैसक्यो 4-5 हजार पैसा दिन्छु भन्थ्यो, छैन।
कति दिन्छु भने? 4-5 हजार पैसा दिन्छु प्रकाश भुजेलको विरुद्धमा बोल भन्यो। आम्मा, त्यस्तो पनि पत्रकार हुन्छ नि त?
खोइ पत्रकार भनेको चाहिँ अब तपाईँ जस्तै हो पत्रकार भनेपछि अनि कस्तो हो कस्तो हो खोइ पत्रकार
होइन, त्यस्तो नि पत्रकार हुन्छ त?
5000 दिन्छु भने
भनेको चाहिँ मलाई थाहा छैन। हेर्नु
पत्रकारले कहिले पनि पैसा दिन्छु अनि अरूको विरुद्धमा बोल भनेर भन्न मिल्छ त?
खोइ त्यो त उसको हिसाब होला, मलाई के थाहा।
बोल्न अनि तपाईँले बोलिदिनु भयो।
मैले धेरै त बोलेको होइन, त्यो कुरो चाहिँ त्यहाँ चाहिँ बनाएको कुरो छ।
तर तपाईँले बोलेको त्यो सबै झुटो भन्नुहुन्छ?
अब अनि झुटो भन्नु पर्यो त अब के साबित भयो त तपाईँहरूको अगाडि त मेरो मै छ त त्यहाँ फोटोमा होइन, मेरै मुखले बोलेको देखाउँछ त त्यहाँ।
तपाईँलाई चाहिँ अहिले गिल्टी फिल चाहिँ भयो, गल्तीको महसुस चाहिँ भयो।
अनि गल्तीको महसुस भयो नि त, थाहा छैन, थाहा छैन।
अहिले को पत्रकार, त्यसको नाम थाहा छ? तपाईँ यहाँ छ भनेर आएको, त्यत्तिकै आएको?
त्यो त्यतिकै आयो। पहिला कल्पना भन्नेले ल्याएको, उसको पनि मैले उसको अब नाम साम सोध्दिनँ, कुन पत्रकार हो के कुन मिडिया हो भनेर पनि सोध्दैन, मलाई चाहिएको पनि होइन कि।
ए, देशमा भनेपछि है पैसा दिन्छु भन्ने पत्रकार नै हुने रहेछ, अनि हस् भनेर बोल्ने झाँक्रीहरू नै हुँदो रहेछ।
यसमा म एउटा कुरा
त्यो मन हेर्ने मान्छे होला कि।
अनि यसमा के भन्छु भने अहिले यो मिडिया मिडिया भन्छ, पत्रकार भन्छ, यो देशमा भाट भैलो गर्ने मान्छे मात्रै रहेछ यहाँ।
कहाँ म हेर्ने?
म चाहिँ के भन्छु भने मैले बोले पनि नबोले पनि मलाई कस्तो महसुस गर्छु भने अहिले मैले बोले पनि नबोले पनि मैले बोलेकै जस्तो भयो होइन, बोलेकै हो, त्यहाँ
अब तपाईँले चिनेको प्रकाश भुजेल बोलेकै हो त।
बोलेकै हो त।
देखेको त बोलेकै हो।
तपाईँले लोभ देखायो, प्रलोभन देखायो।
अब भन्नु न त, तपाईँले प्रकाश भुजेललाई चिन्नु हुँदो रहेछ होइन?
मेरो भतिजो जस्तो मान्छे
तपाईँ त केन्द्रमा पनि जानुभयो रे, अनि तपाईँको भतिजो जस्तो मान्छे उहाँ कस्तो खालको मान्छे हो त? ल भनिदिनुहोस् न त। आज छातीमा हात राखेर, आज तपाईँको भगवान्लाई साक्षी राखेर भगवान्को अगाडि हुनुहुन्छ, भन्नुहोस्।
होइन, नै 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 ऊमाथि मैले अपराध भन्नु सक्दैन। मान्छे राम्रो, मान्छे ठिक छ, मान्छे ठिक छ। उसँग भेटेको पनि हो होटेलमा, त्यहाँ खाएको पनि हो, मिटिङमा बस्यो, सबै उज्जवल बस्यो। अर्को पुलामी के पुलामी भन्ने छ त्यहाँ होइन, पहिलाको अध्यक्ष पनि छ त्यहाँ, अनि सबैजना बसेको हो त्यतिखेर।
मगर थियो, मगर
तर त्यस्तो एउटा त्यो चाहिँ के भन्छ महासङ्घको लागि त्यहाँ छलफल भएको थियो।
पहिला पहिला चल्नु भयो
पछि गएर के के भएर त्यो कुरा अहिले अलिक गड्याङ मड्याङ भइरहेछ। तर प्रकाशलाई किनभने त्यस्तो नराम्रो बोल्नु पर्ने अवस्था छैन।
त्यही त
झुटो बोल्नुभयो,
अब झुटो झुटो त भयो त त्यो।
बोल्न लागियो,
अनि अब
पैसा चाहिँ दिएन, 5000 दियो।
मुखमा हाल्नु पाओस् यस्तो कोइन पैसाबाट म मुखमा हालिदिन्छु अहिले।
कस्तो फडा रहेछ त, त्यस्तो पनि पत्रकार हुन्छ त?
फटाले गर्दा त यस्तो भएको, अब के गर्ने खोइ, फटाले गर्दै आफै फटा भइसक्यो, अब के भन्ने। अब यो धेरै कुरा गरेर काम छैन यहाँ।
अब के भन्नुहुन्छ त प्रकाश भुजेललाई तपाईँ?
ल गुरुलाई फेरि अब भन्न मलाई अब गुरुले हेरिरहनु भएको छ।
होइन, मेरो सम्मान छ उहाँसँग, उहाँको सम्मान मसँग छ, मेरो सम्मान उहाँसँग छ। हेर्नुहोस् हो, किनभने उहाँसँग बस्ने प्रकाश भाइसँगै बस्ने एकजना भाइ छ मेरो भतिजो पर्छ राम। अनि हिजो बेलुका पनि फोन गर्थ्यो उसले, ए राम मैले बढी कुरा गरेको छैन, यो टिकटकमा कुन चाहिँ हालिदियो भनेर पनि भने मैले। अनि यस्तै हो कुरा। अब मैले जे होस् मान्छेले बनाइसकेपछि अलिकति मेरो महसुस कस्तो भयो भने, ए बाबा कता न कता मैले गल्ती बोलेको त होइन,
त्यो भयो।
र तर मैले बोले पनि नबोले पनि प्रकाश भाइले मेरो सम्मान छ, म उहाँसँग अपराध बोल्नु जान्दिनँ। हेर्नुहोस्, अपराध मैले ठानेको पनि छैन, अनि
अब उहाँलाई यति धेरै भक्तजनले विश्वास गर्नु भएको छ, मान्छे निको पनि भएको छ होइन, अझै पनि उहाँमाथि आस्था छ,
भएको छ। ए बाबा उहाँले भन्यो नि अघि नै, अब जहाँ आफूलाई उपयुक्त हुन्छ ती हुन्छ मान्छेको
गरिब दुखीलाई त्यति सहयोग गरिराख्नु।
अनि
विश्वास। उहाँको मान्छे यहाँ आउँछ, यहाँको मान्छे उहाँ जान्छ, अब विश्वासले जाने हो।
विश्वासले जाने हो।
तपाईँ पनि यही काममा हुनुहुन्छ होइन, तपाईँलाई के लाग्यो त अब प्रकाश भुजेलको विरुद्धमा बोल भनेर आउने, मिडियाकर्मी बनेर पत्रकार बनेर आउने व्यक्तिहरू पनि रहेछ होइन, तपाईँलाई के लाग्यो त अब मान्छेले खुट्टा तान्ने मान्छे हुँदो रहेछ भने जस्तो लाग्यो?
तपाईँ र मेरो कला हजुर हजुर एकदमै, यो त एकदमै यो नेपालमा जो मान्छे पनि अर्काको खुट्टा तान्ने भए मान्छे रहेनछ भन्ने कुरा चाहिँ बल्ल महसुस भयो क्या मलाई।
हो नि।
हेर्नुहोस्, गरी खानु दिँदैन। हेर्नुहोस्, यहाँ गरी खानु दिँदैन। अलिकति मान्छेले खाएको लागेको दियो भने खालि डाहा गर्ने। हेर्नुहोस् है, यहाँ भित्रभित्र मान्छे जुताउने, मान्छेलाई भाग भाल्नु पाल्ने त्यस्तो भाइ मान्छे रहेनछ। अब यसको विशेषमा चाहिँ म के भन्छु भने प्रकाश भाइले दुःख लाग्यो होला अर्काले गर्दाखेरि होइन, दुःख लाग्नु पर्दैन। म मेरो सम्मान छ, उहाँको सम्मान मसँग छ, यसको लागि चिन्ता नगर्नु भनिदिनुहोस्, यसको लागि केही छैन।
प्रकाश गुरुले हेरिरहनु भएको हुन्छ, कमसेकम ल बाबु भतिज जस्तो मान्छे होस्, राम्रो काम गरिरहेको छ, तपाईँले देखा हो नि त, सबैले पैसा छ।
हजुर, अनि
अब बाबु माफी गरिदिए, त्यो पत्रकारलाई खोजौँ, को हो भन्न आएको होइन, त्यसलाई खोजौँ, तर म भएर त्यसलाई नै चाहिँ हामी चाहिँ के कारवाही गरौँ।
ए देखिरहेको हजुर हजुर हजुर।
मलाई चाहिँ त्यो भन्नुमा तेरो चित्त दुख्यो भने सरी त भन्नु पऱ्यो त, भनिदिनुहोस्।
अब कुरो यही हो। तर प्रकाश भाइ, तपाईँ र मेरो सम्बन्ध राम्रै छ, दया र माया छ, मेरो सम्मान तपाईँसँग छ, तपाईँको सम्मान मसँग छ।
मैले
र यो को हो पत्रकार मलाई पनि थाहा छैन। पत्रकार त थुप्रै आयो, मैले पहिला पहिला आचार्य यस्तो अन्तर्वार्ता पनि दिएको थिएन, अचानक आएर अन्तर्वार्ता लिएँ, लिनु त लिएँ, हाल्नु चाहिँ टिकटकमा हालेको रहेछ। हेर्नुहोस्, तर यो बारेमा तपाईँ चित्त नदुख्नुहोस्, तपाईँ चित्त दुख्नु पर्दैन। अब हामी भनेको मरिसङ जेसङ झाँक्रीसङ भन्छन्, ढुङ्गाको भर माटो, माटोको भर ढुङ्गा, सबैजना बाँच्नुपर्छ, सबैजना आफ्नो आफ्नो कला गरेर खानुपर्छ, बाँच्नुपर्छ। गाउँघरमा भए पो खेतीपाती गरौँला होइन, 6 महिना कमाएर 6 महिना खाउँला भन्ने हुन्छ। यहाँ सहर बजारमा पसिसकेपछि त आफ्नो आफ्नो कला गरेर त खानै पर्यो, बाँच्नु परेको छ, परिवार पाल्नु परेको छ, इष्टमित्र पाल्नु परेको छ, इष्टमित्रलाई बचाउनु छ, सेवा गर्नु छ।
त्यो कुन दिन आएको थियो, यसले तपाईँलाई कति पैसा दिन्छु भन्यो त्यो भन्नु क्या, कुन दिन आएको थियो ल प्रकाश सरी भनिदिनु, पैसा चाहिँ कति के गरे भन्यो, यसरी बोल्दै तँलाई पैसा दिन्छु भन्यो।
त्यो दिन चाहिँ बिर्स्यो है मैले, जुन दिन को हो म चिन्दैन होइन, त्यो जुन पत्रकार बनेर आयो,
जो चाहिँ होस् न त्यसलाई हामी समात्दैन, धर्म मान्दैन।
जुन दिन आयो त्यो दिन पनि मलाई थाहा छैन, फेरि त्यो दिन पनि मलाई थाहा छैन।
ठिक छ ल।
त्यो पत्रकार आयो अनि उहाँ प्रकाश भाइको बारेमा तपाईँले दुई शब्द बोल्नु, के बोल्नु पर्यो त भन्दा त्यो साँच्चीकै त्यो धामी झाँक्री के भगवानै हो, भगवानै हो भन्ने शब्दले आयो उसले। मलाई तपाईँले यो शब्द प्रयोग गर्नुपर्छ, म पनि 2-4 हजार पैसा दिउँला म भन्ने कुरा पनि चल्यो।
ए ऊ सिकायो अझ। ए यो शब्द भन्नुहोस् पैसा दिन्छु भन्यो।
म सोझो मान्छे, हेर्नुहोस्, सोझो मान्छे, मलाई त्यो टिकटक बनाउन आउँदैन।
हो त्यो तपाईँ वास्तवमा सोझो लाग्यो हामीलाई।
बिचरा,
भएको कारणले गर्दाखेरि यसमा तपाईँ चित्त नदुख्नुहोस्। मबाट कुनै साथीभाइलाई विरोधी होइन म, मेरो सम्मान छ तपाईँले, तपाईँको सम्मान म छ, तपाईँ र मेरो नमरी बाचिन्जेललाई सम्बन्ध टुट्नु हुँदैन।
हो नि।
मबाट केही गल्ती भयो होला मिडियाले गर्दाखेरि मलाई क्षमा दिनु प्रकाश भाइ, यही हो, अरू कुरा मलाई थाहा छैन।
त्यो तपाईँलाई पैसा दिन्छु भनेर जे पाए त्यो बोल्न लगाउनुलाई समाज, हामी समाज छौँ, कारवाही गर्नुपर्छ है,
त्यसलाई त भोलि पत्ता लगाइहाल्छ नि,
हस्
मिलेर गर्नु, त्यसलाई हामी।
त्यसलाई त भोलि पत्ता लगाइहाल्छ नि।
हस् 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 हस्।
ल।
होइन, यस्तो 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 कुरा गरेर पो यो नेपाल बिग्रेको कारण यही हो।
बिग्रिएको कारण लाउनु।
सत्य तथ्य निष्पक्ष समाचारको लागि परिवर्तन मिडिया।